Everybody, welcome back to NC Study. आज हामी एक्सर्साइज 2.4 मा अगाडि बढिसक्छौँ र आजको लेसन एकदमै इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ, किनकि यो नेसनल इन्कम मोडल रिलेटेडको हामीले चाहिँ क्वेसनहरू पढ्छौँ। अगाडिको 2.3 मा केही कन्फ्युजन छ भने हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ 2.3 मा पुगेँ। यसको चाहिँ हामीले कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्यो भने एकदम मजाले बुझिन्छ। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नुहोला। लास्टसम्म मैले मजाले कन्सेप्ट दिएको हुन्छु, धेरै क्वेसनहरू गरेको हुन्छु र यो साथीहरूलाई सेयर गर्नुहोला र एनसी स्टडीलाई सब्सक्राइब गर्नुहोला। ल अब पढौँ है। ल हेर्नुहोस् त, नेसनल इन्कम भनेको हामीले म्याक्रो इकोनोमिक्समा बिबिए सेकेन्ड सेमिस्टरमा पढ्नुपर्ने कुरा हो। यसको न्युमेरिकल चाहिँ हामीले म्याथकै अहिले फर्स्ट सेममा हामीले पढ्छौँ है। यसको न्युमेरिकल हेर्ने हो भने है, अब हाम्रो के हुन्छ भन्दाखेरि एउटा ग्राफ बनाउनु जरुरत छ कि यसको लागि ग्राफ बनाउनु जरुरत छ। अनि त्यो ग्राफ अनुसार म हजुरहरूलाई डिस्क्राइब गर्दै जान्छु है। त अलिकति के भयो मार्कर, ल ग्राफ बनाउन चाहिँ इम्पोर्टेन्ट छ। यो एउटा ग्राफ छ। अब नेसनल इन्कमको हेर्ने हो भने यो वाइ भनेर चाहिँ हामीले नेसनल इन्कमलाई डिनोट गर्छौँ है, ई भनेको एक्सपेन्डिचरलाई डिनोट गर्छौँ, ठिक छ। वाइ भनेको के हो? नेसनल इन्कम हो। ई भनेको एक्सपेन्डिचर हो है। यति कुरा बुझ्नु है। ल थोरै क्यामेरा तल गरेँ, ओके, यतिमा देख्नुहुन्छ है, यति हो, माथिको चाहिन्न। वाइ भनेको के हो अरे? हाम्रो नेसनल इन्कम हो, ई भनेको एक्सपेन्डिचर हो र यो एक्सर्साइज 2.4 हो है। एक्सर्साइज 2.4 चाहिँ लेख्छु है त। ल वाइ भनेको नेसनल इन्कम, ई भनेको एक्सपेन्डिचर। सो यहाँ चाहिँ हाम्रो के हुन्छ, एक्स एक्सिसमा चाहिँ वाइ भन्ने हुन्छ है। वाइ भनेको नेसनल इन्कमवाला वाइ हो, के हो त? नेसनल इन्कमवाला वाइ हो है। सो एक्सपेन्डिचर र वाइ चाहिँ बराबर हुन्छ अरे कि why equals to ई हुन्छ अरे। भनेको वाइ जति छ नि, हामीले जति इन्कम कमायौँ, मानौँ 1 लाख रुपियाँ इन्कम कमायौँ भने हाम्रो एक्सपेन्डिचर पनि के हुन्छ? ई हुन्छ। एक्सपेन्डिचर चाहिँ हाम्रो एक्स एक्सिसमा हुन्छ है। त्यसपछि यहाँ कन्जम्सन हुन्छ, जस्तै कि why equals to ई हो भने अब हामीले why equals to consumption भनेपछि यसलाई यस्तो गरिदिउँ न, कन्जम्सन प्लस अनि इन्भेस्टमेन्ट पनि हुनसक्छ अरे कहिलेकाहीँ भनेर पनि भन्छ। Why equals to के पनि हुनसक्छ? कन्जम्सन प्लस इन्भेस्टमेन्ट पनि हुनसक्छ। जति हामीसँग इन्कम छ त्यसको, जस्तै 1 लाख रुपियाँ इन्कम छ भने 50,000 हामीले कन्ज्युम गर्छौँ, हामीले एक अथवा 50,000को हामीले इन्भेस्टमेन्ट गर्छौँ, ठिक छ। अर्को नयाँ कुरा आयो, Y equals to C plus I हुनसक्छ भने यो फर्स्ट इक्वेसन हो है। सो सेकेन्ड इक्वेसन ई, वाइको ठाउँमा ई लेख्न पायौँ नि त। फर्स्ट इक्वेसनमा why equals to ई भन्यो, सेकेन्डमा ई इक्वल्स टु हामीले के लेख्न पायौँ? E equals to C plus I पनि लेख्न पायौँ। यो वाइको ठाउँमा ई लेख्यौँ नि, हो यो दुईवटा। सेकेन्ड कुरा चाहिँ E equals to C plus I, यो दुईवटालाई ग्राफमा देखाउनु पर्छ है। हेर्नुहोस् ध्यान दिएर, दुईवटा कुरा के के भने मैले, एउटा why equals to ई, एउटा अर्को भनेको Y equals to C plus I, जसको ठाउँमा E equals to C plus I नै लेख्न पायो है। ल मैले यो माथिको मेटेँ, कन्फ्युजन क्लियर हुन्छ। त्यसपछि यो दुईवटा इक्वेसन पछि लास्ट इक्वेसन भनेको C equals to C naught plus BY हुन्छ अरे कि सी भनेको कन्जम्सन भनेको autonomous consumption plus B into Y हुन्छ भनेर चाहिँ हाम्रो केले भन्छ, यो ग्राफ देखाउने कुरामा चाहिँ यति तिनवटा कुरालाई चाहिँ हामीले ग्राफमा यो लेसनमा देखाउनु पर्छ। र कहिले यो टु सेक्टर इकोनोमी हुन्छ। अब फेरि अर्को सानो कुरा भन्छु ल, तपाईँहरूलाई कन्सेप्ट बुझ्नु छ न त स्किप गरिदिँदा हुन्छ, कन्सेप्ट बुझ्नु छ भने चाहिँ सुन्नुहोस्। हाम्रो यो छ नि इकोनोमी छ नि, तिनवटा सेक्टरको हुन्छ कि एउटा टु सेक्टर हुन्छ, एउटा थ्री सेक्टर हुन्छ, चारवटा सेक्टरको हुन्छ नि, एउटा फोर सेक्टर हुन्छ। टु सेक्टर भनेको जसमा चाहिँ हाम्रो हाउस होल्ड र बिजनेस सेक्टर आउँछ। कुन कुन सेक्टर आउँछ अरे? हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर आउँछ भने टु सेक्टर इकोनोमी भयो। थ्री सेक्टर भनेको चाहिँ हाउस होल्ड सेक्टर पनि आयो, बिजनेस सेक्टर पनि आयो र गभर्मेन्ट सेक्टर पनि आउँछ। के पनि आउने भयो? गभर्मेन्ट सेक्टर पनि आउँछ भने त्यसलाई थ्री सेक्टर इकोनोमी भनियो। फोर सेक्टरमा हाउस होल्ड सेक्टर नि आयो, बिजनेस पनि आयो, गभर्मेन्ट पनि आयो र फरेन पनि आयो भने चाहिँ हाम्रो के भन्दो रहेछ? फोर सेक्टर इकोनोमी भन्दो रहेछ होइन। फर्स्ट सेक्टर भनेको जस्ट हाउस होल्ड मात्र हो, त्यसलाई त्यस्तै इन्क्लुड गर्नु परेन। Total two sector economy, three sector economy र यो सेक्टर्स है, sector of economy, sector of economics है त। सेक्टर अफ इकोनोमीमा के के हुन्छ? इकोनोमी है, इकोनोमीमा के के हुन्छ? Two sector, three sector, four sector. र हाम्रो यसमा क्वेसन मानौँ ट्याक्स आइदियो, हेर्नुहोस् त, गभर्मेन्ट आउने बित्तिकै के आउँछ त? ट्याक्स भन्ने कुरा आउँछ। ट्याक्स भन्ने कुरा आयो भने हाम्रो के रहेछ त? टु सेक्टर के थ्री सेक्टर इकोनोमी रहेछ। ट्याक्स आएन भने टु सेक्टर रहेछ। ट्याक्स पनि आयो र हाम्रो इम्पोर्ट र एक्सपोर्ट, एक्स माइनस एम, इम्पोर्ट र एक्सपोर्टको बारेमा नि आयो भने त्यो हाम्रो फोर सेक्टर इकोनोमी रहेछ। यो चाहिँ मैले जस्ट एउटा बेसिक कुरा हजुरहरूलाई सिकाइदिएको है, बेसिक कुराहरू सिकेर अगाडि बढौँ भनेर यो सिकाइदिएको है। यस्तो चाहिने त छैन, मेन हामीलाई यो तिनवटा इक्वेसन चाहिने। यो तिनवटा इक्वेसनलाई हजुरले ग्राफमा प्लट गर्न जान्नु भएपछि यो एक्सर्साइज खानुभयो है त। त्यही भएर मजाले हेर्नुहोस् है, यति कुरा भयो है। अब हेर्नुहोस् त, पहिला why equals to ई भन्ने चाहिँ हाम्रो पहिला सुरु छ नि, यो why equals to ई भन्ने चाहिँ यसरी जाँदो रहेछ अरे। कसरी जाँदो रहेछ why equals to ई? ल हेर्नुहोस्, why equals to, भन्नुहोस् है त, थोरै क्यामेरालाई माथि गरेँ, ल why equals to ई कसरी जाने रहेछ त? हो यो लाइन हाम्रो why equals to इको लाइन हो है। त्यसपछि अर्को लाइन जान्छ C equals to C naught plus BY। यो थर्ड इक्वेसनवाला लाइन चाहिँ कसरी जान्छ भन्दाखेरि यसरी यहाँबाट काटेर जान्छ है। यहाँबाट अलिकति माथि पनि जान सक्छ है, फेरि सिधा गयो भन्नु होला, यसरी थोरै काटेर चाहिँ जान सक्छ। ल, यसरी गयो अरे हो। यो चाहिँ के हो? C equals to C naught plus BY भन्ने लाइन हो। र अर्को ई भन्ने पोइन्टले काट्छ। मानौँ यसले यहाँ काटेको थियो भने ई भन्ने पोइन्टले यहाँ काट्छ। मानौँ एउटा सर्टेन पोइन्ट छ हो, यो भनेको E equals to C plus I हो। ई भन्ने पोइन्टले यसरी काट्दो रहेछ। र यो पोइन्ट चाहिँ हाम्रो के एउटा इक्विलिब्रियम पोइन्ट आउँछ कि यहाँनिर, यो चाहिँ इक्विलिब्रियम पोइन्ट पनि भनिन्छ। भनेपछि हामीले यो लेसनमा चाहिँ यति तिनवटा कुरालाई देखाउनु पर्यो। के के देखाउनु पर्यो? कन्जम्सन पनि यति हुने रहेछ, एक्सपेन्डिचर नि यति हुँदो रहेछ, सेभिङ पछि आउँछ है, सेभिङको कुरा अहिले आउँदैन, पछि सेभिङको कुरा आयो भने सेभिङ पनि कहाँ हुने रहेछ त? यहीँ हुने रहेछ। भनेपछि हामीले के के बुझ्यौँ? एउटा इक्वेसन यो देखाउनु पर्यो y equals to ई, अर्को देखाउनु पर्यो C equals to C naught plus BY, अर्को देखाउनु पर्यो E equals to C plus I। यति तिनवटा इक्वेसनलाई चाहिँ ग्राफमा देखाउने लेसन नै हो यो नेसनल इन्कमको बारेमा। एकदम मजाले कन्सेप्ट क्लियर हुनु पर्यो है, एकदम क्लियर। यति कन्सेप्ट क्लियर छ भने तपाईँले एक्सर्साइज सबै सक्नुभयो है। ल, अब म बिस्तारै पढाउँछु है। 1 नम्बरबाट गर्दै जाऊँ, 1 2 3बाट बिस्तारै गर्दै जाऊँ, जतिसम्म भ्याउँछौँ गर्दै जाने हो। अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्दै जान्छौँ है। अहिले 1 नम्बर गर्छु। ल, यति कन्सेप्ट क्लियर भयो। यो कन्सेप्ट अहिले आउँदैन, लङ क्वेसनमा आउँछ है। यसलाई मैले मेटाइदिएँ है त, कन्सेप्ट क्लियर भइसक्यो। ओके, अब सबैजनाले अस्मिता पब्लिकेसनको बुक हेर्नुहोस्, छ भने 1 नम्बर हेर्नुहोस्, छैन भने पनि म छु त, क्वेसन म भनिदिन्छु है त। के भनेछ है 1 नम्बरको क्वेसनले के भनेछ है? 1 नम्बरको क्वेसन चाहिँ हाम्रो find the equilibrium level of national income है। के भन्यो? Find the equilibrium level of है, लेभल अफ के त? नेसनल इन्कम। यहाँ सर्टकटमा लेखेँ है, find the equilibrium level of national income on the basis of Keynes macro economic model भन्छ कि किन्सले गरेको यो मोडल हो कि। अहिले मैले जे कुरा भनेँ नि यो चाहिँ किन्स भन्ने एउटा हाम्रो यो के भन्छ साइन्टिस्ट त भन्न नमिल्ने, यो किन्स भन्नेले चाहिँ यो उहाँले चाहिँ बनाउनु भएको यो एउटा मोडल हो। कस्तो भन्ने नआएको कि किन्सलाई इकोनोमिस्ट भनौँ न अथवा है, इकोनोमिस्ट अथवा उहाँले एउटा आफ्नै थ्योरी राख्नुभयो कि थ्योरी राख्नुहुन्छ, उहाँले बनाउनु भएको मोडल हो। र यहाँ चाहिँ अलरेडी क्वेसनमा दिन्छ, तपाईँलाई आत्तिनु पर्दैन है यसको भ्यालु के होला भनेर। अलरेडी क्वेसनमा दिन्छ y equals to C plus I, क्वेसनले दिएको है, यो सबै क्वेसन हो है। र C equals to 60 plus 0.4 y र I not दिन्छ, नआत्तिनुहोस् है, I not र आई भने एउटै हो, अहिलेलाई एउटै हो, अहिलेलाई एउटै बुझौँ न। यो म्याक्रो इकोनोमिक्समा चाहिँ I not भनेको हाम्रो एउटा हाम्रो इन्भेस्टमेन्टको पनि प्रकारहरू हुन्छ कि अटोनोमस इन्भेस्टमेन्ट भन्ने हुन्छ, त्यस्तोतिर हो। अहिले त्यता डिटेलमा नजाऊँ। हामीलाई क्वेसनले यति दिएछ अनि हामीलाई के पत्ता लगाऊ भने find the level of national income। मैले सुरुमै के भने सल्युसन, यो गिभन लेख्ने है, यसरी गिभन लेख्ने। हामीलाई के सोध्यो? वाइको भ्यालु कति हुन्छ सोध्यो भनेपछि वाइ भने के रहेछ? National income. Find the equilibrium level of national income भनेको हामीलाई वाइको भ्यालु सोधेको हो, बुझ्नुभयो? वाइको भ्यालु सोधेको हो equilibrium level of national income भनेर। अब स्टार्टिङ गर्ने मैले सिकाउँछु हेर्नु है। सुरुमा त मैले के सिकाएको थिएँ? Why equals to ई सिकाएको थिएँ हो कि नै? याद गर्नुहोस् त। अनि ई भनेको वाइ भनेको सी प्लस I अथवा ई भनेको सी प्लस I अथवा यस अथवा वाइ भनेको सी प्लस I हुन्छ नि त। अहिले हामीलाई कन्डिसनै y equals to C plus I दिएको छ भनेपछि इक्विलिब्रियम लेभल भनेको ए y equals to C plus I हो है। यसरी हामी अगाडि बढ्नुपर्छ। सो कन्डिसनले हामीलाई के दिएको? Y equals to C plus I भनेर दिएको छ। सो सीको भ्यालु पनि दिएको छ नि त। सी भनेको त सी not plus by हो, त्यही दिएको है। हेर्नुहोस् त, यसलाई रिजेम्बल गर्नुहोस् त, सी not plus by त्यस्तै फर्ममा आएन त। हेर्नुहोस् त, 60 भनेको सी not रहेछ, बी भनेको 0.4 रहेछ, वाइ भनेको त्यो रहेछ, त्यही प्रकारको आयो नि। सो सीको भ्यालु कति रहेछ त? 60 प्लस 0.4 वाइ रहेछ, प्लस I भनेको त हाम्रो 300 हो होइन। हामीलाई के सोधेछ? Equilibrium level of national income. So national इन्कमको equilibrium level भनेको वाइको भ्यालु सोधे है, वाइको भ्यालु सोधेछ भनेपछि अब यो 60 र यो जोड्यो भने 360 भयो, प्लस 0.4 वाइ भयो, यता पनि वाइ छ, यहाँ अर गरौँ, यहाँ अर गरौँ, थोरै क्यामेरा पछाडि। ल, अब त्यसपछि वाइलाई यतापट्टि लिएर आउन आइहाल्छ हामीलाई, y minus 0.4 y। अब यो लाइक लाइक टर्म एउटा साइडमा राखेँ कि नझुक्किनुहोस्, यो जिरो पोइन्ट वाइलाई अगाडि किन ल्याएको भन्दा यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, दुइटै टर्मलाई यतापट्टि राखेको 360 भयो। यो घटायो भने कति हुन्छ ल हेर्नुहोस् त, वाइलाई कमन लिइदिनुहोस्, यहाँ त के नभए नि वान त छ नि, वान माइनस 0.4 छ नि, यसरी ल यसरी गरेको यहाँ केही त छ नि, वान माइनस जिरो एक वाइमा 0.4 वाइ घटायो भने कति हुन्छ? 0.6 वाइ हो। सो यहाँ त 0.6 आयो, 0.6 वाइ आयो, zero point one minus zero point कस्तो भयो, 0.6 वाइ आयो, यतापट्टि 360 छ। सो why भने कति रहेछ त? 360 Divided by 0.6, त्यही हो नि। ओके, यो भनेको 600 है। 600 भनेपछि हाम्रो क्वेसनले के सोध्यो? Find the level of equilibrium सोध्यो। हो, यही नै हो हाम्रो level of equilibrium. Therefore Y equals to 600 is the level of equilibrium भनेर यस्तो लेखेर चाहिँ तपाईँहरूले एन्सरलाई गर्न सक्नुहुनेछ है। बुझ्नुभयो? 1 नम्बरको क्वेसनै अनुसार केही गरेको छैनौँ, ट्याक्क क्वेसन जे छ त्यही प्याटर्नमा हामी गएको छौँ, त्यो प्याटर्नबाट हामी बाहिर गएकै छैनौँ है। ल, यो थियो हाम्रो 1 नम्बरको एकदम इजी क्वेसन। र 2 नम्बरको हेर्नुहोस् त, म हिन्ट दिन्छु है। 2 नम्बरको सेम क्वेसन छ, त्यही भएर किन गर्ने है। 2 नम्बरको हिन्ट हेर्नुहोस्। 2 नम्बरमा पनि why equals to ई दिएको छ है। 2 नम्बरमा why equals to ई दिएको छ। स्किप गर्नु है, म भिडियो कट गर्दिनँ, सिधै हालिदिन्छु। कट गर्न थाल्यो भने मेरो 1-2 घन्टै जान्छ कि त्यहीँ अपलोड हुन, त्यही भएर ल स्किप गर्नुहोस् है। ल हेर्नुहोस् त, 2 नम्बरमा why equals to ई दिएको छ, why equals to ई दिएको छ, अनि ई भनेको सी प्लस I दिएको छ। ई भनेको पनि सी प्लस I, मैले सुरुमै सिकाएको क्वेसन है, सुरुमै सिकाएको कुरालाई क्वेसनले दिएछ। र सी भनेको 200 प्लस 0.2 वाइ दिएको छ, I not भनेको 40 दिएको छ। र हामीलाई के सोध्यो यसमा पनि? Equilibrium level of national income. So हामीलाई के आउँछ? Y equals to C plus I एकैचोटि लेखिदिन आयो। सी भनेको 200 plus 0.2 Y plus I naught भन्नु र आई भन्नु सेम हो। यहाँ 40 राखिदिने, यहाँ वाइको वाइ भयो, Y minus 0.2 Y equals to 240 भयो। ठिक छ, यतिसम्म ठिक छ। 1 माइनस 0.2 भनेको 0.8 हो। सो 240 डिभाइडेड बाई 0.8 गरौँ न। 0.8 गर्दाखेरि हाम्रो कति 300 समथिङ आउँछ। एन्सर चेक गर्नुहोस् त, क्यालकुलेटर हान्नुहोस् त एकपटक, 0.8 आउँछ कि यहाँ 1 माइनस 0.2 गरेको 0.8 नै हो। यसरी चाहिँ हाम्रो इक्विलिब्रियम लेभल सेम क्वेसन रहेछ, मैले उ गरिनँ है। ल अब 3 नम्बरको क्वेसनमा जाऊँ। 3 नम्बरबाट चाहिँ हाम्रो ग्राफवाला क्वेसन आएछ। ओके, 3 नम्बर क्वेसनबाट अब हाम्रो के आयो? ग्राफवाला क्वेसन आयो। म एउटा 3 नम्बरको गरिदिन्छु। 3 को एबिसी गरेपछि त हजुरहरूको कन्सेप्ट एकदम मिठो क्लियर हुन्छ है। 3 को एबिसी गरिदिन्छु। अनि 4 नम्बर पनि सजिलै छ है, ल मजाले गर्नुपर्छ है। यतिसम्म भयो। ल 3 नम्बरको ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूको आउने इक्जाममा यस्तै हो। 3 नम्बरको चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। ल 3 नम्बरमा जाऊँ अब हामी। सजिलो छ है, नआत्तिनुहोस्, म्याथ सजिलो छ अहिलेको। सेकेन्ड सेममा अलिक गाह्रै छ, सेकेन्ड सेमको त म केही भन्दिनँ, सेकेन्ड सेमको गाह्रो हो। Then third सेममा पनि स्ट्याटिक्स छ। ओके ल हेर्नुहोस्, 3 नम्बरको क्वेसन यहाँबाट गर्न सुरु गरेँ है, अलिकति उताबाट गर्छु किनकि ट्याक्क यता ग्राफ बनाउँदा ठिक्क होस् कि। 3 नम्बरको क्वेसनले हामीलाई के दिएको छ? सी नट दिएको छ, ठिक छ। सी नट के को लागि चाहिन्छ? C equals to C naught plus BY गर्नलाई चाहिन्छ नि। मैले भनेको थिएँ C equals to C naught plus BY हो। अब सी नट दिने बित्तिकै ए यो त सी बनाउनको लागि दिइरहेछ है हामीलाई भनेर दिमागमा आउनु पर्यो कि, यति कुरा आउनु पर्यो हो, बुझ्नुभयो नि? ओके, सी नट कति दिएको छ? आरएस 50 मिटर दिएको छ है, मिटर हो कि यो के हो? मिलियन हो, सरी। अनि यो भनेको 100 मिलियन दिएको छ I not, र बी दिएको छ 0.5। ओके, यति क्वेसनले दिएको। अनि क्वेसनले के दियो? Find the equilibrium level of national income भनेको वाइको भ्यालु निकाल भनेर क्वेसनले दियो। अब वाइ भनेको ई हो, ई भनेको सी not plus I हो भनेपछि त वाइ भनेकै सी प्लस I हो नि त। ई भनेको सी प्लस I हो भने why C plus I लेख्न पायो, किनकि वाइ भनेकै ई हो, ई भनेकै यही हो। सो यो हाम्रो आयो, यतिसम्म त आयो। So Y equals to C भनेको त सी not plus by हो। अब किनकि सी हामीलाई दिएको छैन, सी नदिएको कारणले हामीले यो फर्मुलामा लेख्यौँ, तर आईको ठाउँमा I not त दिएको छ नि, सो I not पनि लेखौँ है। मैले जस्ट बनाएको क्वेसनलाई बनाउँदैछु है। अब सी not भने कति दिएको छ? 50 दिएको छ। बी पनि त दिएको छ, 0.5 दिएको छ, तर यहाँ वाइको त वाइ पनि वाइ नै हुन्छ, प्लस I not भनेको 100 दिएको छ। अब यहाँबाट वाइको भ्यालु निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, 100मा 50 जोडे 150 भयो, प्लस यता 0.5 भएछ, यता 1 माइनस 0.5 गर्दा 0.5 वाइ भयो, यता 150 भयो। नझुक्किनुहोस् है, यहाँ नझुक्किनुहोस्। र यहाँ वाइको भ्यालु 150 डिभाइडेड बाई 0.5 गर्दा हाम्रो 300 आउँछ। ओके, वाइको भ्यालु कति आयो? 300 आयो। यो हाम्रो के रहेछ त? Why equals to 300। यो चाहिँ हाम्रो इक्विलिब्रियम लेभल। यसलाई यस्तो पनि लेख्न मिल्छ है, Y equals to YE equals to 300 लेख्न नि पायो है। Is the equilibrium level भनेर किन थाहा छ? अर लेख्नुहोस् है, अर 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 लेख्नुहोस्। ल यो भनेको वाइ भनेकै नेसनल इन्कम भनेकै इक्विलिब्रियम नेसनल इन्कम वाइई हो, त्यो भनेको 300 मिलियन आयो। अझ यसरी आरएस 300 मिलियन लेख्नुहोस् न, टक्क राम्रो देखाइदिउँ न टिचरलाई। ल ए नम्बरको त यति निकाल्नै पर्छ, जे जस्तो भयो नि वाइ निकाल्न सोध्छ सोध्छ कि तपाईँहरूको। ल अब बी नम्बरले के सोध्यो? बी नम्बरले हामीलाई सी निकाल्न सोध्यो। सी भनेको हाम्रो के हो? कन्जम्सन। ओके, अब चाहिँ सी मात्र, सी not दिएको छ, सी सोध्यो। बी नम्बरले के सोध्यो त?
सी सोध्यो, ठिक छ। बी नम्बरले सी सोध्यो। सी भनेको त सी not plus by हो। सी not भनेको 50 छ, प्लस बी भनेको 0.5 इन्टु, अब त वाइको भ्यालु आयो नि, भनेपछि सी पनि आउने भयो, इन्टु 300। के गर्नु पर्यो त? 300 भनेपछि कति आउँछ? 300 इन्टु 0.5 प्लस 50 गऱ्यो भने मेरो I think 200 आउँछ। यसरी निकाले पनि भयो, यसरी निकाले पनि भयो। म क्यालकुलेटर एकपटक है, यहाँ यस दुईवटा है सी निकाल्ने तरिका, योबाट निक्लिन्छ, अर्कोबाट पनि भन्छु है। 0.5 इन्टु 300। ओके, यसरी गर्दा हाम्रो 200 आयो। र यो मेथड पनि छ, अर्को मेथड पनि छ सी निकाल्न। ओके, म दुइटै मेथड भनिदिन्छु। अर्को मेथड भनेको वाइ भनेको सी प्लस I हो। हामी यही क्वेसनबाट जान्छौँ कि वाइ भनेको सी प्लस I हो। वाइ कति आयो? 300 आयो। सीको सी नै भयो, प्लस I भनेको त हामीलाई कति दिएको छ? 100 दिएको छ। सो 300मा 100 घटायो भने पनि सी आयो। Therefore C equals to कति आयो त? 200 नै आयो, आरएस 200 मिलियन। अब तपाईँले कुन मेथड प्रिफर गर्नुहुन्छ तपाईँको मर्जी। यो कन्जम्सन फङ्सनबाट जानुहुन्छ कि y equals to C plus आईबाट जानुहुन्छ, तपाईँहरूको मर्जी है त। ल हेर्नुहोस्, हाम्रो वाइ पनि आयो, सी पनि आयो। अब यही कुरालाई हामीलाई ग्राफमा देखाउन भन्छ। मैले स्टार्टिङमा भनेको थिएँ ग्राफ is very important. अब हामी त्यतातिर लाग्छौँ है। ल, अब ग्राफको लागि फर ग्राफ, ग्राफमा के के देखा भन्ने छ हामीलाई, अलिकति यहाँ बनाउँछु ग्राफ थोरै यता। ल यहाँ हेर्नुहोस् है मजाले। ग्राफ बनाउनको लागि हामीलाई के के चाहिँदो रहेछ? हामीलाई सुरुमै अब यो मैले मेटेँ, यसलाई सारिराख्नुहोस् है। यो आरएस 300 चाहिँ भयो। ल अब हामीसँग वाइ 300 छ भनेर मैले यता माथि सम्झिनको लागि लेखेँ। ल यहाँनिर यो चाहिन्छ कि वाइ 300 छ भनेर सम्झिनको लागि लेखेँ र यो म मेट्छु है। अब ग्राफ मेन कुरा सी नम्बरलाई हेर्नुहोस्, एकदमै ध्यान दिएर हेर्नुहोस् है, सी नम्बर बुझ्नु पर्यो। ल यो चाहिँ मैले मेटिहालेँ है सी नम्बरलाई। अब हामीलाई यो चाहिँदैन अहिलेलाई। ल सी नम्बरलाई मैले के भने, ग्राफ बनाउन के के चाहिन्छ अरे रिकल गर्नुहोस्। ग्राफ बनाउन हामीलाई तिनवटा कुरा चाहिन्छ, तिनवटा इक्वेसन चाहियो है। ग्राफ बनाउनलाई तिनवटा कुरा चाहियो। एउटा y equals to eco graph यहाँ बनाउने होइन, एउटा y equals to eco graph पहिला यसको बनाउने, त्यसपछि सेकेन्ड नम्बरमा C equals to C naught plus बिवाईको graph बनाउनु पर्यो, अनि थर्ड नम्बरमा के को ग्राफ बनाउनु पर्यो? कस्तो बिर्सेको, E equals to C plus I हो। यो तिनवटा कुराको ग्राफ बनाउनु पर्छ। अब ग्राफमा के के हाल्ने भनेर ख्याल गर्नुपर्छ है। ल हेर्नुहोस्, y equals to ईमा मैले चाहिँ बक्सा बनाएर सजिलो हुन्छ भनेर भन्दैछु, ठिक छ। मैले यहाँ बक्सा बनाएको, कुनै कुनैमा बक्सा पनि बनाउनु पर्छ। ल हेर्नुहोस्, हाम्रो यहाँ वाइ छ अनि ई छ है। मैले के भने ग्राफ पनि यता बनाइदिन्छु है, यहाँनिर हेर्नुहोस् त। ल ल ग्राफमा तलपट्टि के हुन्छ जहिले नि एक्स एक्सिसमा वाइ, वाइ भनेको नेसनल इन्कमको वाइ, यहाँ चाहिँ के हुन्छ सी पनि हुन्छ ई पनि हुन्छ, कन्जम्सन र एक्सपेन्डिचर दुइटै हुन्छ। ओके, सो अब यो चाहिँ जहिले यही हुन्छ है। जस्तै वाइ जिरो आयो अरे मानौँ, कुनै पनि एउटा फङ्सन छ है, अब यो कुनैसँग कम्पेयर गर्ने होइन, कुनै पनि एउटा फङ्सनमा वाइ जिरो राख्यो भने त ई पनि अभियसली जिरो हो, किनकि वाइ भनेकै ई हो, त्यही भएर जिरो राख्ने एकपटक, ठिक छ, बुझ्नु है। यो चाहिँ चोर दिमाग हो। यो चोर दिमाग किन हो भन्दाखेरि यसमा सधैँ यही हुन्छ, यही प्याटर्नमा जाने के, चोर दिमाग युज गर्नुपर्छ कहिलेकाहीँ। ओके, वाइ जिरो राख्ने हुँदा त ई पनि जिरो हुन्छ। ओके, अब वाइ हाम्रो एन्सर जति आयो नि त्यति राख्ने, बुझ्नुभयो? एन्सर जति आयो त्यति राख्ने। वाइ कति आएको थियो? 300। अब अभियसली हो नि, y equals to ई भनेपछि त ई इक्वल्स टु why हो, ए भनेको ए नै हो, वान भनेको वान नै हो वाइमा ईमा होइन, जिरो भनेको जिरो हो भनेपछि वाइ 300 राख्दा नि ई पनि 300 भयो। कमन सेन्स है, यसमा कमन सेन्स लाउनुहोस्। सुरुमा वाइ जिरो राख्ने, एकदम मजाले हेर्नुहोस्। त्यसपछि कति राख्ने त? ई 300 राख्ने। 300 भनेको जति एन्सर आयो त्यति राख्ने है, ठिक छ। अब यो त सक्यो, यसको लागि ग्राफ सक्यो। अब सेकेन्ड ग्राफ के को लागि बनाउने? सी not plus by, यसको लागि इक्वेसनै बनाउने के, इक्वेसन बनाउनु पर्छ कि यसको लागि। सी not भनेको कति देख? 50। कहिलेकाहीँ चाहिँ क्वेसनले यसरी इक्वेसन दिन सक्छ, एकदम सजिलो। क्वेसनले यसरी दियो, यी क्वेसनले चाहिँ यसरी इक्वेसन दियो भने एकदम सजिलो, नत्र चाहिँ यस्तो इक्वेसन बनाउनु पर्छ। अहिले क्वेसन नदिएको कारणले त यो दिएको गिभनबाट मैले यो बनाएको है। C equals to C naught plus बिवाईको equation बनाउने। अब यसको लागि पनि हामीले बनाउँछौँ बक्सा। ल हेर्नुहोस्, अब त के आयो? अहिले वाइ र ई आएको थियो, अब वाइ र के आयो? सी आयो। अब एकपटक वाइलाई के राख्ने? जिरो। एकपटक वाइलाई 300 राख्ने, जे आयो नि वाइ त्यही राख्ने, चोर दिमाग यही हो। एकपटक जिरो राख्ने, एकपटक चाहिँ वाइ जे आयो त्यही राख्ने, 300। ल हेर्नुहोस्, यो इक्वेसनमा राख्ने। अब इक्वेसन सेकेन्ड, यो इक्वेसन फर्स्ट थियो, इक्वेसन सेकेन्डमा वाइ जिरो राख्नुहोस् त। यो वाइ जिरो राख्यो भने सी कति आउँछ? 50 मात्र आउँछ, किनकि 0.5 इन्टु 0 भनेको जिरो भयो, यो भ्यालु काटियो, यो भ्यालु यसरी काटियो र हाम्रो सी कति आयो? 50 आयो, ठिक छ। ओके, ठिक छ। अब वाइ 300 राख भने अब यो 0.5मा 300 राख्ने, हेर्नुहोस् त, 50 प्लस 0.5 इन्टु 300 राख्नुहोस् त कति आउँछ? 200 कति आउँछ? ए 200 आउँछ नि। ओके, यो 0.5मा वाइमा 300 राख्यो भने कति आयो त?
200 आयो है, 0.5 वाइ भयो। यहाँ कति आउने रहेछ त? 200 आउने रहेछ। बुझ्नुभयो? एकपटक वाइ यहाँ 0 राख्नुहोस्, यो कन्जम्सन फङ्सनमा 50 आयो। एकपटक चाहिँ 300 राख्नुहोस्, 300 राख्दाखेरि कति आयो त? 200 आयो। ठिक छ, यो सेकेन्ड इक्वेसन पनि भयो। यहीलाई प्लट गर्ने हो है। यति कुरा चोर दिमाग याद गरिरहनुहोस् है, मैले बारम्बार भनेको छु। अब इको पालि, अब इको पनि इक्वेसन बनाउनु पर्यो, ठिक छ। अब ई भनेको, अब फेरि यसमा इक्वेसन दिएको छैन कि इको बनाउनु पर्यो। ई भनेको ई, सी भनेको त हाम्रो सी not plus by हो नि, त्यही भएर 50 प्लस 0.5 वाइ, यो क्वेसनले इक्वेसन देखाइन, त्यही भएर बनाउनु पर्यो। प्लस I कति दिएको थियो हामीलाई? 100, यति त बनाउनु पर्यो। सो ई भनेको कति रहेछ त? 150 प्लस 0.5 वाइ रहेछ, ठिक छ। ओके, अब यहाँ हेर्नुहोस् ल, अब के को बनाउनु पर्यो? वाइ र ई। एकपटक के राख्ने? 0। एकपटक चाहिँ वाइ जे आयो नि सुरुमा हाम्रो 300 आएको थियो, एकपटक फेरि 300 राख्ने, ठिक छ। अब वाइ 0 राख्दा ई कति आयो त? वाइ 0 राख्दाखेरि ई त 150 आयो। सो यो 150 भयो। अब वाइ 300 राख्नुहोस् त, यहाँ वाइ 300 राख्नुहोस् त, 150 प्लस 0.5 इन्टु 300 राख्दाखेरि यहाँ जहिले नि ई वाइ जे आयो त्यही आउँछ क्या। बुझ्नुभयो नि चोर दिमाग याद गर्ने तरिका हो। यहाँ यी जति राख्नुभयो त्यही आउँछ। 150 प्लस 0.5 इन्टु 300 गर्नुहोस् त, तपाईँहरूको एन्सर कति आउँछ भन्दाखेरि 300 नै आउँछ। त्यही पनि एकपल्ट गरौँ है त, 150 प्लस 0.5 इन्टु 300 गर्दा 300 नै आउँछ है। ल, 300 नै आउँछ भनेपछि तिनवटा ग्राफ त हाम्रो इजिली बन्यो है। यता हेर्नुहोस् त राम्रोसँग, y equals to E, C naught plus C equals to C naught plus BY, E equals to C plus I। एकपटक 0 राख्ने, एकपटक 300 राख्ने, 0 राख्दा नि 0, 300 राख्दा नि 300। चाहे यहाँ राम आओस्, यहाँ पनि राम आउँछ, यहाँ हरि राख्नुहोस्, यहाँ हरि नै हुन्छ त्यो भनेको। अब C equals to C naught plus बिवाईमा एकपटक 0 राख्ने, एकपटक 300, एकपटक 0 कन्जम्सन फङ्सनमा राख्दा यो अगाडिको भ्यालु आउँछ यहाँ जे छ त्यही। अनि त्यसपछि एकपटक चाहिँ वाइ उ राख्दाखेरि चाहिँ त्योभन्दा अलिकति कम भ्यालु आउँछ, जस्तै 200 यस्तै प्याटर्नमा आउँछ कि हरेक क्वेसन यस्तो प्याटर्नमा आउँछ। अनि E equals to C plus I भयो, सी भनेको 50 प्लस 0.5 why plus 100 भयो, सी भनेको 150 प्लस 0.5, एकपटक वाइमा 0 राख्दा अभियसली 150 आयो, एकपटक 300 राख्दाखेरि वाइ जे छ त्यही आउँछ। यति तिनवटा कुरा बनाउन सिक्नु पर्यो है। यही तिनवटा कुरा हो हाम्रो यो लेसनको इम्पोर्टेन्ट र गाह्रो। अब त प्लट गर्न आइहाल्छ। अब हेर्नुहोस् वाइ कतिसम्म गयो, वाइ भनेको हाम्रो यो हो नि त, वाइ 300सम्म गयो, हाइएस्ट गएको कति हो? 300सम्म गयो भनेपछि त हामीले कतिसम्म बनाइदिउँ, यहाँ 100, 200, 300 बनाइदिने भयो, नत्र 50को डिफ्रेन्स राखे पनि भयो। ल 50कै राखिदिउँ न है, डिफ्रेन्स 50कै राखिदिउँ ल, अलिकति राम्रो देखिन्छ नि है। 50, ए 500 पो भएछ, 50, 100, 150, 200, 250 र 300। ओके भयो। ल अब चाहिँ सी र ई धेरै कतिसम्म गयो हाइएस्ट हेर्नु त, ई पनि 300सम्म गयो हाइएस्ट, सी 200सम्म गयो भनेपछि यो पनि त्यही रेन्जमा राखिदिउँ है, यसमा पनि केही फरक भएन। अब यहाँ जति ग्याप छ त्यति राख्नुपर्छ, फेरि यहाँ टेढेमेढे बन्छ कि 50 यति ग्याप छ, 100 ठ्याक्क त्यही ग्यापमा राख्यो भने चाहिँ ट्याक्क मिल्छ कि यहाँ, त्यही भएर कपीमा गर्दाखेरि चाहिँ अलि राम्रो आउँछ ग्राफ। यहाँ सी र ई छ है, 250, अलिकति यहाँ गरौँ, अलि मेसी भयो, र यहाँ 300 है। ल अब सुरुमा y equals to ई भन्ने लाइन प्लट गरौँ। ओके, यहाँ 0 भइहाल्यो। y equals to ई भन्ने लाइन कुन हो? 0, 0 सुरुमा y 0 हुँदा ई पनि 0 भनेपछि सुरुको त यही भयो, ई हेर्नुहोस् 0, 0, ठिक छ। त्यसपछि चाहिँ y पनि 300, y पनि 300, ई पनि 300, ई पनि 300 भनेपछि त यहाँ भनेपछि यसको सिधा 300 भनेपछि कहाँ पुग्यो ई? हो यहाँ। ल हेर्नुहोस् त, y पनि 300 ई पनि 300 भनेको त यो पोइन्ट हो नि। हेर्नुहोस् त पोइन्ट, मैले त लाइन तानेर अलिक कन्फ्युज हुनुभयो होला। यी हेर्नुहोस् त, y पनि 300 यो पनि 300 भनेपछि त यस्तरी हाम्रो ग्राफ गयो, फर्स्ट प्लटिङ भयो है। यो भनेको equation 1 y equals to eco line भयो, ठिक छ। Any confusion? Y equals to eco line जहिले यस्तो बन्छ है, यस्तै बन्छ, यस्तै बन्छ, तर पोइन्ट अब 300 बन्छ कि 500 बन्छ भन्ने फरक हो। अब सीको पोइन्ट कहाँबाट जान्छ? मैले सुरुमै हिँड्दै थिएँ, यो y equals to eco यहाँबाट जान्छ, सी not plus by जान्छ, अनि ई चाहिँ यसको माथिबाट जान्छ भने सुरुमै हिँड्दै थिएँ है। ल त्यो हिँड सम्झिनु पऱ्यो है, सुरुमै मैले बुझाएको कारण। ल यो भयो। अब त्यसपछि C equals to C naught plus BY हेर्नुहोस्, पहिला कति राख्ने? y 0 राख्ने, y त 0 छ, y 0 राख्दा सी चाहिँ 50 राख भन्यो भनेपछि यहाँ आयो एउटा पोइन्ट 0, 50, ठिक छ। अब चाहिँ y 300 राख, y 300 राखेँ, ठिक छ। तर सी चाहिँ कति राख्न भन्यो? 200 राख्न भन्यो। 200 भनेपछि त हाम्रो यहाँ छ, हेर्नुहोस् यसको सिधा 300 त यहाँ जाने भयो होइन, कहाँ जाने भयो त? 50बाट काटेर चाहिँ कहाँ जाने भयो त हाम्रो 200, 300 कमा 200 भनेको 300 त्यहीँ भइहाल्यो, 200। अब यहाँ टेढेमेढे बन्छ भनेको छु मैले ग्राफ, यहाँ लिएर जानुपर्ने हामीले यस्तो गरेर ल, यो हाम्रो कुन चाहिँ लाइन भयो त? कन्जम्सनको लाइन भयो है। तलपट्टि काट्छ जहिले नि, यसको तलपट्टि काट्छ। यो भनेको हाम्रो C equals to C naught plus बिवाईको line चाहिँ हाम्रो भयो है। C equals to C naught plus बिवाईको line चाहिँ यही हो है। बन्यो, ठिक छ। अब त्यसपछि लास्ट लाइन बनाउनु पऱ्यो इवाला। वाइ जिरो हुँदा अब हाम्रो कन्जम्सन यतै हुन्छ। कन्जम्सन एक्सपेन्डिचर कति? 150, यहाँ रहेछ एउटा पोइन्ट। अनि त्यसपछि यो 300 कमा 300 भनेको त यही पोइन्ट हो नि। भनेपछि कहाँ जाने रहेछ त? कहाँ गएर काट्दो रहेछ त? अलिक बाङ्गे टेढे भयो है मेरो, अलिकति बाङ्गे टेढे भयो। त्यो हजुरहरूले के गर्नुहोस्, मिलाउनुहोस् है। 150 र 300 भनेपछि त हाम्रो यस्तो गरेर यहाँ काट्दो रहेछ एक्सपेन्डिचरले। बुझ्नुभयो? एक्सपेन्डिचरले कहाँ काट्दो रहेछ त? त्यहाँ ट्याक्क लगाएर काट्ने रहेछ। यो हाम्रो कुन चाहिँ हो? E equals to C plus I भन्ने लाइन हो, 150। अब मेरो यहाँ अलिकति माथि तल हुनसक्छ यो फिगर, अलिकति ग्याप यताउति, नत्र चाहिँ फिगर कस्तो बन्छ भनेर म तपाईँहरूलाई यसरी कपमा देखाउँछु है त। ल हेर्नुहोस् त, तपाईँहरूको कपमा यस्तो बन्नु पऱ्यो। मेरो यो नोटबाट देखाउँछु। ल हेर्नुहोस्, यो सेभिङको नहेर्नुहोस्, योवाला नहेर्नुहोस्। यसरी why equals to यसरी जान्छ, अनि यो 50बाट ट्याक्क यहाँबाट जान्छ, अनि यो 150बाट चाहिँ यता 300को लाइनमा यस्तै जान्छ कि। बुझ्नुभयो नि? ल, why equals to चाहिँ यति माथि जान्छ कि टक्क। अब तपाईँहरूको त्यो नोटमा चाहिँ त्यसरी नै बनाउनु ल। यो चाहिँ यही हो। यति तिनवटा कुरा चाहिँ हामीले ग्राफमा देखायौँ र अब यसमा यति नै थियो एबिसी नम्बर। अब सी नम्बरमा चाहिँ हामीले सेभिङ पनि सोध्यो क्या। अब यसलाई म मेटाउँछु है। सेभिङको खासै इम्पोर्टेन्ट छैन, त्यही पनि बुझिराख्नुहोस्, इनकेस सोध्नु सक्छ। अहिलेलाई चाहिँ फर्स्ट सेममा त्यस्तो इम्पोर्टेन्ट छैन, सेकेन्ड सेममा इम्पोर्टेन्ट हो। त्यही पनि म सेभिङको सी नम्बरको पनि गरिदिन्छु, तर सी नम्बर चाहिँ इम्पोर्टेन्ट छैन है। हाम्रो इक्जाममा अब जस्तो क्वेसन भयो नि, यही प्याटर्नले जानु। यो तिनवटा कुरा याद गर्नुहोस्, हरेक क्वेसनमा अप्लाइड हुन्छ, हरेक क्वेसनमा अप्लाइड हुन्छ है। ल, अब म सी नम्बर गर्छु, थ्रीको सी है। ल, यो मैले मेटेँ। अब थ्रीको सीमा चाहिँ सेभिङको कुरा आएको छ र एउटा के कुरा भन्न चाहन्छु भने इन्कमको मात्र यहाँनिर हुन्छ यसरी why x एक्सिसमा। हाम्रो सेभिङ पनि, यो पनि सेभिङ नै हो, यो पनि सेभिङकै हो। सो यो पनि सेभिङ नै हो है। कन्जम्सन, एक्सपेन्डिचर, सेभिङ सबै यतापट्टि हुन्छ कि वाइ एक्सिसमा। ओके, अब हामीलाई के भन्यो त? सेभिङको पनि लगा ग्राफ देखा भन्यो, ठिक छ। सेभिङ, अब म तपाईँलाई एउटा फेरि नयाँ ज्ञानको कुरा दिएँ है, नयाँ ज्ञानको कुरा जुन अहिले काम लाग्दैन, हाम्रो म्याक्रो इकोनोमिक्समा काम लाग्ने सेकेन्ड सेमिस्टरमा हो, त्यही पनि तपाईँहरूलाई नलेज दिएँ है। नलेज के दिएँ भन्दा y equals to C plus I भनेर त मैले तपाईँहरूलाई भनेँ। हामीले y equals to C plus I भन्यौँ भनेको हाम्रो इन्कम चाहिँ आधा कन्जम्सन गर्छौँ अनि त्यसलाई इन्भेस्टमेन्ट गर्छौँ भने, तर क्लासिकल इकोनोमिस्टहरूको अनुसार है, क्लासिकल इकोनोमिक्सहरूको अनुसार चाहिँ के पनि हुन्छ भन्दाखेरि हाम्रो नेसनल इन्कम चाहिँ सी प्लस इन्भेस्टमेन्ट भन्नु नै सेभिङ, इन्भेस्टमेन्ट गर्नु नै सेभिङ हो भनेर यो पनि भनिदिनुहुन्छ क्या। हामीले यो पढ्नुपर्छ म्याक्रो इकोनोमिक्समा। के रहेछ त? Y equals to C plus I जस्तै y equals to C plus S पनि हुँदो रहेछ। अब यसलाई चाहिँ ग्राफमा देखा भने हो कि क्वेसनले सेभिङलाई ग्राफमा देखा भनेपछि त हामीले सेभिङलाई एक्लै पार्न के गर्नु पऱ्यो? सीलाई यता राखेर why minus यस हुन्छ नि। हेर्नुहोस् त, यो सेभिङलाई यता ल्याइदियो। ए, कन्जम्सनलाई किन एक्लै पारेँ मैले? यसलाई एक्लै पार्नुपर्ने हो है। ल, यसलाई एक्लै पारिदियो भने त why minus C भयो, S equals to Y minus C भयो, हो कि नै? बुझ्नुभयो नि? सेभिङ भनेको इन्कममा कन्जम्सन घटाएको थियो, पैसा सेभिङ रहेछ। यो इन्भेस्टमेन्टको ठाउँमा के रहेछ त? सेभिङ रहेछ है। S equals to Y minus C, नयाँ कुरा है। ल, के रहेछ त? S equals to Y minus C भन्ने हाम्रो एउटा फङ्सन रहेछ। भनेपछि अब यहाँ वाइको वाइ नै भयो, तर कन्जम्सन भनेको हामीलाई के थाहा? सी not plus बिवाई हो भनेर त थाहा छ कन्जम्सन भनेको। अब यसलाई खोल्यो भने Y minus C naught plus minus minus BY गर्दा पनि सकिन्छ, ठिक छ। यति कुरा पनि सकियो। So S equals to Y minus C naught भनेको त हामीलाई 50 दिएको छ, माइनस 0.5 वाइ गर्न सकियो। बुझ्नुभयो के गरेँ? भ्यालु यहाँ हामीले दिएको भ्यालु राखेर हामीले सेभिङ फङ्सन निकाल्दैछौँ। सो यस भनेको कति आयो त? यो माइनस 50को यहाँ माइनस 50 नै भयो, एकमा माइनस 0.5 घटाइदिए त प्लस 0.5 वाइ हुन्छ, ठिक छ। सेभिङको फङ्सन पनि आयो, ठिक छ। प्रायः माइनसमा आउँछ र तल बन्छ सेभिङको ग्राफ। अब यहाँ पनि त्यही गराउने, बक्सा बनाउने फेरि। अब हामीलाई यो पनि देखा भन्ने छ। सुरुमा कति राख्ने? 0 राख्ने, अनि 300 राख्ने। एकपटक why 0 राख्यो भने सेभिङ कति हुन्छ? माइनस 50 हुँदा इन्कमै भएन भने त कहाँ पो सेभिङ हुन्छ? हेर्नुहोस् न त, कमन सेन्स हो नि। इन्कम नै 0 भयो भने त सेभिङ माइनस 50 हुँदो रहेछ। र अब इन्कम 300 भयो अरे, यहाँ इन्कम 300 भयो भने आधा पैसा कन्जम्सनमा जान्छ। 300को कति त? 100 चाहिँ हाम्रो के हुने रहेछ त? 100 नै हो कि 150 हो? पख्नुहोस् है त। इन्कम माइनस 50 plus 0.5 into यो हाम्रो कति राख्नु पऱ्यो? 300 राख्दा 100 आउने रहेछ। ओके, सेभिङ चाहिँ कति हुने रहेछ त? 100 हुने रहेछ। 300मा 100 सेभिङ हुने रहेछ, 100 चाहिँ कन्जम्सन हुँदो रहेछ। भनेपछि एकपटक 0 राख्दा -50 आयो, एकपटक 300 राख्दा 100 आयो। अब यसलाई यही ग्राफमा देखा भनेर क्वेसनले भने त आत्तिनु परेन है। अब सुरुमा 0 comma -50, 0 comma -50 भनेको त कता आयो? तल आयो नि है। -50 भनेपछि त हाम्रो यही हो, -50, 0 कमा -50 आयो। अर्को चाहिँ 300 कमा कति छ? 100। ओके, 300 कमा 100 भनेपछि त कहाँ आयो? हो, यहाँ आयो। ल हेर्नुहोस्, 0 कमा -50 र 300 कमा 300, वाइ 300 हुँदा चाहिँ त्यो 100 भन्ने पोइन्ट त्यहाँ आयो। भनेपछि यसरी हामीले काटेर अब जहाँनिर जोडिन्छ यसरी जोडेर यो गएको लाइनलाई चाहिँ हाम्रो सेभिङ if सोध्यो भने इक्जाममा यति गरिदिने हो है। If सेभिङको सोध्यो भने चाहिँ हामीले यति गरेर सेभिङको S equals to -50 plus कतिको -50 plus 0.5 Y भनेर यसरी चाहिँ लेखिदिइहाल्नुहोस् होइन। If saving सोध्यो भने, नत्र चाहिँ हामीलाई निडेड छैन है, सेभिङको खासै इम्पोर्टेन्ट छैन। र मैले अहिलेलाई चाहिँ यो 3 नम्बरको गराइदिएको एक्सर्साइज 2.4को र 3को यो नम्बर पनि भइहाल्यो। 3को 4 नम्बर तपाईँहरूले मजाले सक्नुहुन्छ। 4 नम्बर नि सेम यस्तै कुरा छ। र क्वेसन नम्बर 5 पनि मलाई एउटा गराउनु मन लाग्यो कि एउटा मात्र क्वेसन नम्बर 5को होइन, 5 गराउनु किनकि 5मा ग्राफ छ, फेरि ग्राफमा गराउन्न, म गराउँछु त। त्यसो भए क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 गराउनु पऱ्यो। ओके, 6 र 7 सेम छ। मैले तपाईँलाई 6 सिकाएँ भने तपाईँहरूले 7 पनि सिक्नुहुन्छ है। अब हामीले त टु सेक्टर मोडलको बारेमा पढ्यौँ त, मैले तपाईँलाई भने टु सेक्टर मोडलको बारेमा पढ्यौँ। हाम्रो कतिवटा सेक्टर हुन्छ? 3 सेक्टर र 4 सेक्टर पनि हुन्छ। 3 सेक्टरमा चाहिँ हाम्रो ट्याक्सको कुरा पनि खै त भएकै छैन, ट्याक्सको कुरा पनि भएन। र इम्पोर्ट र एक्सपोर्ट भनेको फरेन सेक्टर, ट्याक्स र इम्पोर्ट, इम्पोर्ट र एक्सपोर्ट आयो भने के गर्ने हो त्यो कुरा पनि हामीले चाहिँ पढ्न बाँकी छ। भनेपछि यसको यो पार्ट 1 भयो यो भिडियो। पार्ट 2मा चाहिँ मैले एक्सर्साइज क्वेसन नम्बर 4 गराउन्न किनकि it is same. Question number 4 तपाईँहरूले सक्नुहुन्छ। त्यो क्वेसन नम्बर 4को सी हेर्नुहोस् त ल, लास्टसम्म हेर्नले फाइदा छ है। क्वेसन नम्बर 4को सी हेर्नुहोस्, नयाँ कुरा भेट्टाएँ, अरू सबै सेम ह। क्वेसन नम्बर 4को सीमा चाहिँ नयाँ कुरा रहेछ। ल, क्वेसन नम्बर 4को सीमा तपाईँहरूलाई के भनेछ भन्दा, क्वेसन नम्बर 4को सीमा तपाईँहरूलाई सीमा if marginal propensity increase 0.9। अब मार्जिनल प्रोपेन्सिटी भनेको एमपिएस भनेको चाहिँ हाम्रो बीको भ्यालु के, त्यहाँ पहिला सुरु बीको भ्यालु कति दिएको थियो? पहिला सुरु बीको भ्यालु चाहिँ यसरी सी इक्वल्स टु 280 क्वेसन है, क्वेसन सार्या प्लस 0.6 वाइ दिएको थियो। अब तपाईँको 0.6बाट तपाईँको यो चाहिँ 0.9 पुग्यो भने, 0.6बाट 0.9 पुग्यो भने वाइ कति आउँछ भने रहेछ। नआत्तिनु, सी इक्वल्स टु 280 प्लस यहाँ कति राख्नु पऱ्यो? 0.9 वाइ गरेर फेरि वाइको भ्यालु निकाल्न त मैले सिकाएको छु, फेरि वाइको भ्यालु निकाल्नुहोस्। के गर्ने रहेछ? 0.9 राख्ने रहेछ, बीको भ्यालु 0.9 राखा 0.6को सट्टा भनेर रहेछ है 4को सीले। अरू चाहिँ तपाईँहरूले सक्नुहुन्छ है। 4 नम्बर गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। 4 नम्बर गरिसकेपछि नेक्स्ट भिडियोमा 5 र एउटा 7 लिएर आउँछु म। नेक्स्ट भिडियोमा 5 कि त 6 नभए 7 गर्छु है त। 5को 5 पनि सजिलै छ है। 5मा ट्याक्सको कुरा आएको छ कि त्यो 5 नम्बर र अनि 6 7 लिएर आउँछु नेक्स्ट भिडियोमा। अहिलेले 4सम्म हजुरले भ्याएर मजाले रट्टा हान्नुहोस्, कसरी गर्ने टेक्निकहरू हेर्नुहोस्। एन्ड एनसी स्टडीलाई एकदम सपोर्ट गर्नुहोस्, तपाईँहरूको सपोर्ट एकदम चाहिएको छ। म 2K subscriber नजिक नजिक पुग्दैछु। सो I hope यो महिना, यो कुन हो यो महिना, माघ महिनासम्म चाहिँ मैले 2K subscriber पाउँछु भन्ने एउटा ठुलो आशा छ। And thank you for watching till the end, keep supporting me है। Bye bye.